Hi everyone, welcome back to another new video. Beautiful road of Kathmandu Valley सिरिजको अर्को एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज तपाईलाई म कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो देखाउँदैछु। यो बाटो पछिल्लो समय निकै विवादमा आइरहेको छ र चर्चामा पनि धेरै आइरहेको छ। तपाईले दृश्यमा काम भइराखेको देख्नु भएको छ। यो काम चाहिँ काठमाडौँ चक्रपथ निर्माणको काम हो र बिचमा यो काम रोकिएको थियो, एकदमै सुस्त भएको थियो भने पछिल्लो समय फेरि काम सुरु भइसकेको छ। र यो सुरु हुनुको पछाडि चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर एवं नेपाल सरकारका उपप्रधानमन्त्री तथा भौतिक यातायात पूर्वाधार मन्त्री बीचको ट्र्याकले गर्दाखेरि चाहिँ फेरि काम सुरु भइसकेको छ। पछिल्लो समयमा महानगरपालिकाका मेयर र मन्त्री बीचको रसाकसी त तपाईँले सोसल मिडियामा सुन्नु भएको थियो होला। हो, त्यही कारण निम्त्याउने बाटो कलङ्कीदेखि महाराजगञ्जसम्म यो बाटो कस्तो छ त तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। किन बालेन शाहले यति भने र महासेठको किन यस्तो कुरा आयो, तपाईँले यो भिडियोमा पुरा हेर्न सक्नुहुन्छ। बाटो कस्तो छ, पोल्युसन कस्तो हुन्छ, जाम कस्तो हुन्छ, तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो घटनाको सुरुवातको कुरो गर्नु पर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले रोड क्षेत्रमा गरिएको पार्किङ, अव्यवस्थित पार्किङलाई हटायो र हटाएको पार्किङलाई चाहिँ धरहरा र पुरानो बस सडकमा यसलाई स्थापित गर्यो र बाहिरबाट विस्थापित गर्यो। र पहिले पार्किङ गरिराखेको क्षेत्रमा चाहिँ अहिले त्यो फुटपाथ बढाउने भनेर महानगरपालिकाले न्यु रोड एरियामा लगभग न्यु रोड एरिया र पाको एरिया अनि इन्द्रचोकसम्मको एरियामा चाहिँ यो फुटपाथ बढाउने भनेर रोड अलिकति काटेर फुटपाथ बढाउने, रोडलाई अलिकति साँघुरो बनाउने तरिकाले काम गर्न सुरु गरेको थियो। र त्यसरी गर्दाखेरि चाहिँ सडक विभागले के भन्यो भन्दाखेरि यो रोडहरू, यो सडकहरू चाहिँ हाम्रो मातहतमा आउँछ, तिमीहरूको मातहतमा आउँदैन, त्यही भएर महानगरपालिकाले हस्तक्षेप गर्न पाउँदैन भनेर सडक विभागले काम बन्द गरिदियो। काम बन्द गरिसके पछाडि काम गर्न माहिर बालेन शाहले चाहिँ यो कुरो सहेनन्। नसकिसके पछाडि उनीहरूले गर्ने काम चाहिँ नगर्ने, चाहिने काम चाहिँ नगर्ने र नचाहिने काम मात्रै गरे भनेर बालेन शाहले उनीहरूलाई उपहार स्वरूप ब्रुमरले तानेको धुलो चाहिँ ट्रकका ट्रक पठाइदिए र त्यो कुरो चाहिँ उनीहरूले सोसियल मिडियामा लेखे र त्यो पछाडि भनेको यो सबै घटनाक्रम विकास भएको हो। बालेन शाहको भनाइअनुसार चाहिँ विगत 15 वर्षदेखि रिङ रोड विस्तारका क्रममा काठमाडौँको कलङ्कीदेखि महाराजगञ्ज एरियासम्म दुईपट्टि नै बाटो खनेर छोड्ने र यो प्रवृत्तिले गर्दाखेरि यो एरियाका मान्छेलाई एकदमै धुलोले गर्दा सकस भयो। र अर्को कुरो, यहाँ सवारी साधन चलाउने मान्छे भाडाका हुन् या प्राइभेट सवारी साधन चलाउने मान्छेलाई मर्मत खर्च एकदमै धेरै लाग्यो। बाटो खराब भएपछि गाडी बिग्रिने नै भयो। त्यसले गर्दाखेरि एक त बाटो खराब भएपछि हिँड्न गाह्रो भयो भने अर्को कुरो चाहिँ यसले गर्दाखेरि यातायातमा खर्च पनि एकदम धेरै आयो। यो कुरो चाहिँ बालेन शाहले फेसबुकमा लेखेका थिए। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ बाटो एकदमै फोहोर छ, एकदमै धुलो छ। क्यामेराले कति देखाउँछ कति देखाउँदैन त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ नर्मली हिँड्दाखेरि असाध्यै गाह्रो हुन्छ। यहाँ तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई पुरै स्पेसमा गए जतिको सुट लाएर हिँड्नुपर्ने हुन्छ, होइन भने असाध्यै गाह्रो हुन्छ ड्राइभ गर्नको लागि। स्पेसल्ली बाइक चलाउने मान्छेलाई असाध्यै गाह्रो छ, धुवाँ त्यतिकै, धुलो त्यतिकै। यहाँ के हुँदो रहेछ भन्दाखेरि साइडमा बाटो खनेर छोडेको छ र साइडमा बाटो खनेर छोडिसकेपछि अरू साइडबाट आउने गाडीहरूले चाहिँ पाङ्रामा त्यो धुलो लिएर आउने, हिलो लिएर आउने र त्यो धुलो चाहिँ हिलो चाहिँ बाटोमा आएर धुलो बन्ने र त्यही धुलो उडेर चाहिँ यहाँको यात्रीहरूमा लाग्ने। त्यसले गर्दाखेरि एकदमै ठुलो समस्या छ यहाँ। सडकमा उभिएर ट्राफिकको व्यवस्थापन गर्ने ट्राफिक पुलिसहरूलाई झन् साह्रो हैरानी छ यहाँ। दिनभरि यस्तो धुलोमा बस्नुपर्छ, पानी पर्छ, त्यही धुलो हुन्छ, त्यही हिलो हुन्छ, असाध्यै गाह्रो हुन्छ र उनीहरूलाई चाहिँ अहिले दमको समस्या एकदमै धेरै देखिन थालेको छ अरे। हुन पनि एकपल्ट हिँड्ने मान्छेलाई यति गाह्रो हुन्छ भने बिहानदेखि बेलुकासम्म पनि बाटोमा उभिएर काम गर्ने मान्छेलाई कति गाह्रो हुन्छ होला, त्यो त हामीले अनुमान मात्रै लगाउन सक्छौँ। यतिखेर म नेपालको केन्द्रीय बस पार्क गोङ्गबु बस पार्कलाई क्रस गरेर अगाडि आइसकेको छु। यो चाहिँ केन्द्रीय बस पार्क हो। यहाँ भने यहाँबाट नेपालभरि गाडीहरू छुट्छ। योभन्दा अगाडि आइसकेपछि तपाईँलाई काठमाडौँ महानगरपालिका होला जस्तो लाग्छ, तर तपाईँले यहाँ ध्यान दिएर हेर्नुभयो भने मेरो राइट साइडको एरिया चाहिँ काठमाडौँ महानगरपालिका हो भने यसको लेफ्ट साइडको एरिया चाहिँ टोखा नगरपालिका हो। यसको आधा दायित्व चाहिँ काठमाडौँ महानगरपालिकाको हुन्छ भने आधा दायित्व चाहिँ टोखा नगरपालिकाको हुन्छ। तर नर्मल्ली बाहिरबाट आउने मान्छेले के बुझ्छ भन्दाखेरि महानगरपालिका यस्तो खराब रहेछ, यस्तो फोहोर रहेछ भन्ने हुन्छ। यहाँ चाहिँ के भइरहेको छ भने टोखा नगरपालिकाको गल्ती पनि महानगरपालिकाले गाली खाइरहेको छ।
त्यो भन्दैमा फेरि यो एरिया चाहिँ सडक विभाग अन्तर्गत पर्छ, महानगरपालिका अन्तर्गत त पर्दैन। तर पनि यहाँ सरसफाइको काम चाहिँ महानगरपालिकाले गर्छ। यहाँ कुरो के भइदियो भन्दाखेरि चाहिँ बाटो सडक विभागको पर्यो भने सरसफाइको काम चाहिँ महानगरपालिकाको पर्यो। त्यसले गर्दाखेरि चाहिँ सरसफाइमा असाध्यै गाह्रो भयो र गाली खाने काम पनि महानगरपालिकाकै भयो। त्यही भएर चाहिँ उनीहरूले नेपाल सरकारको मन्त्रालयका अगाडि धुलो थुपारेका हुन् र दिनैपछि उनलाई पाएक पर्ने ठाउँमा धुलोको उपहार दिने बालेनले स्ट्याटस लेखेका छन्। रिङ रोड विस्तारका लागि चाइनासँग भएको सम्झौतामा चाहिँ के रहेछ भन्दाखेरि छेउछेउको सर्भिस लेन चाहिँ नेपाल सरकारले बनाउने भने बिचको चाहिँ चाइना सरकारले बनाउने, अनि छेउछेउको सर्भिस लेन बनाउने, पोल सार्ने, ढल बनाउने अनि मुआब्जा व्यवस्थापन गर्ने मिलाउने काम चाहिँ नेपाल सरकारको हो भने बिचको काम मात्रै चाइना सरकारको हो। नेपाल सरकारले के गरिदियो भन्दाखेरि सर्भिस ट्र्याक बनाउने नाममा खोल्यो अनि छोडिदियो। खोलेर छोडिसके पछाडि एकदमै धुलो भयो, एकदमै हिलो भयो र सर्भिस लेनबाट गाडीहरू भित्र छिर्ने बेलामा चाहिँ असाध्यै धुलो बिचमा छिर्यो र त्यसले समस्या ल्याइदियो। अहिले पनि तपाईँले सर्भिस लेनमा असरल्ला निर्माण सामग्रीहरू देख्न सक्नुहुन्छ, व्यवस्थापन बिल्कुलै गरेको पाइँदैन। हामीले सरसर्ती हेर्दाखेरि काठमाडौँ महानगरपालिकाले आफ्नो काम कर्तव्य राम्ररी गरेको देखिन्छ, सरसफाइ पनि एकदमै राम्ररी गरेको छ भने सफाइ कर्मचारी पनि एकदमै राम्ररी खटाएको छ, राम्ररी परिचालन गरेको छ, काम गरिरहेका छन्। तर भइदियो के भन्दा अघिकै कुरो अगाडि आउँछ, सर्भिस लेनको फोहोरले गर्दाखेरि बिचमा फोहोर आएर एक असाध्यै नै गाह्रो हुन्छ। बिहान सफा गर्ने मान्छेलाई पनि असाध्यै गाह्रो हुन्छ भने यात्रीलाई त असाध्यै गाह्रो हुने भइ नै हाल्यो। र चाहिँ नेपाल सरकारले पनि यसमा हेर्न जरुरी छ। यो बाटो के भइदियो भन्दा सर्भिस लेनको बाटो चाहिँ सडक विभागको काम हुँदो रहेछ, सडक विभागको बाटो रहेछ भने यो मेन बाटो चाहिँ चाइनाको अघि नै बताइहालेँ मैले। कता कता बाटो हेर्दाखेरि छेउछेउमा सर्भिस लेन अलिअलि बनाएको पनि देख्न सकिन्छ, अलिअलि पिच गरेको पनि छ कता कति भने यो म्याक्सिमम् ठाउँमा यसरी पेलेर छोडेको छ भने धेरै जसो ठाउँमा त बनाएकै छैन, धेरै ठाउँमा खनेर छोडेको छ। र अहिले बर्सात नहुँदाखेरि यस्तो छ, भोलिका दिनमा बर्सात भइसके पछाडि त्यो खनेका ठाउँमा खाल्डोमा पानी जमेर कतिजनाको ज्यान जाने हो त्यसको टुङ्गो छैन। नेपाली निर्माण कम्पनीहरूमा चाहिँ दबाब र दुर्घटना बिना काम नगर्ने प्रवृत्ति छ, तर यो काममा चाहिँ कसैको दुर्घटना बिना काम होस् भन्ने हाम्रो कामना हो। ढल र बिजुलीको काम सँगसँगै अहिले अप्टिकल फाइबरको काम पनि सुरु भएको देख्न सकिन्छ। नेपाल टेलिकमको अप्टिकल फाइबरको तारहरू यहाँ बिछाइरहेको देख्न पाइन्छ र चाहिँ यसले पनि अरू डिस्टर्ब गरेको देखिन्छ। यो काम पहिले नै सक्नुपर्ने हो, लगभग 2 वर्ष 2.5 वर्ष अगाडि नै सम्झौता सकिएको, पटक पटक म्याद थपेर पनि अझसम्म पनि काम सकेको देख्न पाइँदैन। बाटोमा धुलो आउने अर्को मुख्य कारण भनेको अव्यवस्थित पार्किङ हो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ गाडीहरू अव्यवस्थित पार्किङ गरेको छ, जतासुकै पार्किङ गरेको छ। ती गाडीहरू बाटोमा आउँदाखेरि गाडीको टायरले हिलो लिएर आउने र त्यही हिलो चाहिँ बाटोमा आएर धुलो बन्ने अनि मान्छेलाई शास्ति दिने गर्छ। पछिल्लो घटनाक्रम विकास भए सँगसँगै काम सुरु भइसकेका देख्न सकिन्छ। बालेनको प्रेसर पछाडि काम सुरु भइसकेका छ, त्यो सब लेनको काम सुरु भइसकेका छ। सामाकोशी चोकमा हामीले खुरुखुरु काम गरिरहेको देखियो भने सीतापाली एरियामा पनि अलिकति काम सुरु भएको देख्न सकियो। अन्त अन्त भने सामान असरल्ल छोडेर उही अघि भने जसरी बर्बादी बनाएको देख्न सकिन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला अनि यो विषयको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो अथवा यो ठाउँको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोला, ताकि त्यहाँ हेरेर भिडियो बनाउन सकौँ। तपाईँको बहुमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time. I thought I would never be fine. I strive just to say I'm alright. And for the first time in a long time, I'm alright. I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays.